रेडियो पावर घटना विषयको सशक्त संवाद।
विष्णु लुइटेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद छ भूपालजी।
आजको सर्वाधिक चर्चा, चाख, चासोको विषय र अब के होला भन्ने धेरै मान्छेको जिज्ञासा पनि छ। यस अर्थमा रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरौटी बुझाएर बाहिरबाट मुद्दा लड्नका लागि जो सुविधा दिएको छ, यो सुविधा उनलाई मुद्दा दायर भएका अन्यत्र जिल्लाको हकमा पनि नजिरको रूपमा कायम हुन सक्छ वा हुँदैन? के हुन्छ यो प्रक्रिया अब कसरी बढ्छ? कृपया यहीँबाट सुरु गरेँ।
हजुर, कास्की जिल्ला अदालतले आज जुन रवि लामे निलम्बित सांसद रवि लामिछाने उप चाहिँ एक किसिमको आदेश गरेको छ, थुनछेक बहस पश्चात सरकारी पक्ष र प्रतिवादी रवि लामिछाने लगायतका प्रतिवादीहरूको पक्षबाट बहस सम्पन्न पश्चात आज कास्की जिल्ला अदालतले रवि लामिछानेलाई 65 लाख धरौटमा छोड्ने जुन आदेश गरेको छ, यो आदेश यो कास्की जिल्ला अदालतको हकमा मात्रै लागू हुन्छ र उनी विरुद्ध जुनसुकै अदालतमा जुनसुकै जिल्लामा चाहिँ मुद्दाहरू तयार भएका छन् अथवा अनुसन्धान भइरहेको छ, अरू अदालतमा यो नजिरको रूपमा लागू हुने छैन। यो एउटा रिफरेन्स हुन सक्छ, रिफरेन्स चाहिँ हुन सक्छ कि
किन नजिर कायम नहुन सक्ने, रिफरेन्स मात्रै कायम हुने, के हुन्छ यो?
यो नजिर र चाहिँ रिफरेन्स भन्ने दुई कुरा दुईटा अलग विषय हुन्।
हजुर
नजिर भनेको चाहिँ सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेका कानुनी सिद्धान्तको आधारमा कानुनको व्याख्या गरेर प्रतिपादन गरेका सिद्धान्तहरू नजिरको रूपमा लागू हुन्छन्। सर्वोच्च अदालतभन्दा तलका अदालतहरूले चाहिँ कुनै पनि आदेश, फैसला वा निर्णय गरेका कुराहरूलाई अरू जिल्ला अदालतले अथवा त्यो तहका अदालतहरूले स्वीकार्नुपर्छ भन्ने कानुनी बाध्यता छैन।
हजुर,
त्यसकारणले यो नजिरको रूपमा अन्य जिल्ला अदालतहरूमा चाहिँ लागू हुन्छ भन्न सकिन्न, त्यो मिल्दैन। तर यो एउटा रिफरेन्स कास्की जिल्ला अदालतमा एउटा महत्त्वपूर्ण र ठुलो मुद्दाको रूपमा उठाइएको जुन विषय थियो र लामिछाने विरुद्ध चाहिँ नि अभियोग लगाइएको छ, यसले एउटा अन्य अदालतहरूलाई बाटो खुकुलो चाहिँ बनाइदिन सक्छ।
त्यो भनेको कस्तो? जस्तो कि अब सोही प्रकृतिको त्योभन्दा अझ कम महत्त्वको भनौँ न मजौला किसिमको मुद्दा, त्यही हाराहारीको होइन, अलिकति कम जस्तो हाराहारीको, तर सोही प्रकृतिको मुद्दा अन्य जिल्लामा पनि छ भने सबैभन्दा महत्त्वपूर्ण र धेरै माग दाबी गरिएको मुद्दामा चाहिँ धरौटीमा छोड भन्ने आदेश, अन्यत्र चाहिँ त्यसलाई होइन भोलि तिमी कारागारै बस्नुपर्छ भनेर पनि यो फैसला आउन सक्ने खालको जोखिमको तपाईँले जो तर्क गर्न खोज्दै हुनुहुन्छ त्यसमा के फरक छ त?
हजुर हजुर हजुर
यो यसको औचित्य के भयो? यति धेरै अनुसन्धान, यति धेरै थुन्चेक बहस अनि यो किसिमको आदेश र फेरि त्यही प्रक्रियाको शून्य तहबाट सुरुवात हुन सक्ने अवस्था अन्य अदालतमा, समान अदालतमा, यो बीचको भिन्नता।
हजुर, वास्तवमा हजुर हजुर के हो भने कुनै पनि व्यक्ति उप सरकारवादी हुने फौजदारी अभियोग लाग्छ भने त्यो अदालतले अधिकार प्राप्त अधिकारीले गरेको अनुसन्धान तहकिकातको आधारमा अदालतले चाहिँ कुनै पनि प्रतिवादीलाई धरोटमा छोड्ने या सामान्य तारिखमा छोड्ने अथवा थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने एउटा यी तीनटा कुराहरू अदालतले हेर्छ। तत्काल प्राप्त प्रमाणको आधारमा कास्की जिल्ला अदालतबाट सुनवाई हुँदाको अवस्थामा के के तत्काल प्राप्त प्रमाणहरूको अदालतले मूल्याङ्कन गर्यो आदेश दिनु पूर्व, र के कुराहरू चाहिँ नि अदालतलाई विश्वास लाग्यो, विश्वास लागेका आधारमा उहाँलाई 65 लाखको धरोटीमा चाहिँ रिहा गर्ने आदेश गरेको छ। र अन्य अदालतको फ्याक्ट फरक हुन सक्छ, तथ्य फरक हुन सक्छ। अन्य अदालतमा गडाउ किसिमका तत्काल प्राप्त प्रमाणहरू भेटिएको अवस्थामा र अदालतलाई लागेमा, आदेश गर्ने न्यायाधीशलाई लागेमा त्यो न्यायाधीशले त्यो प्रतिवादी उप, रवि मात्रै नभनौँ जुनसुकै प्रतिवादी उप साधारण तारिखमा पनि छोड्न सक्छ, धरौटी माग्न पनि सक्छ, अथवा अहिले मागेको धरौटी भन्दा पनि मुद्दाको चाहिँ स्ट्रेन्थको आधारमा, बिगोको आधारमा कति धेरै बिगो छ त्यसको आधारमा धरौटी पनि तोक्न सक्छ। र होइन गम्भीर प्रकृतिको मुद्दा छ र धरौटीमा छोड्न उपयुक्त हुँदैन अथवा साधारण तारिखमै छोडेर मुद्दाको पूर्वपक्ष गर्ने सुविधा त्यो प्रतिवादीलाई दिन सकिँदैन भन्ने जब अदालतलाई लाग्छ, त्यो अवस्थामा मात्रै अदालतले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने हाम्रो कानुनी प्रावधान छ, त्यही अनुसार अन्य जिल्ला अदालतले पनि चाहिँ रवि उप अथवा अन्य प्रतिवादीहरू उप चाहिँ त्यही कारण त्यही हिसाबमा चाहिँ आदेश गर्न सक्छ।
अब जस्तो यो पूर्वपक्षमा तिम्रो फैसला पूर्ण नहुन्जेलसम्म बाहिर बसेर मुद्दा लड भन्नुको अर्थ चाहिँ के हो त? तिमी कारागार मुक्त भएर मुद्दा लड भन्नुको अर्थ के हुन्छ यसको?
यसमा चाहिँ जसरी सरकारी पक्षले प्रमाणहरू प्रस्तुत गरेको थियो अनुसन्धानको क्रममा अदालत समक्ष जसरी प्रमाणहरू प्रस्तुत गरेर प्रतिवादीलाई उभ्याइएको अवस्थामा ती प्रमाणहरू चाहिँ खासै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्थाका प्रमाणहरूको विद्यमानता नभएको भन्ने कास्की जिल्ला अदालतको सायद त्यही ठहर भएकै हुन आधारमा रवि उप चाहिँ यो धरौटीमा छोड्ने भनेर आदेश भएको हुनसक्छ। यद्यपि मैले आदेशको पूर्ण पाठ हेर्न पाएको छैन र रविजी उप चाहिँ लगाइएको अभियोगमा उहाँलाई 65 लाख धरौटमा चाहिँ छोडेर मुद्दाको फर्दर प्रोसेसिङ अथवा पूर्वपक्ष गर्न पाउने जुन सुविधा कास्की जिल्ला अदालतले दिएको छ त्यो प्रमाणको मूल्याङ्कन गरेर प्रमाण पनि तत्काल प्राप्त प्रमाणको चाहिँ मूल्याङ्कन गरेर चाहिँ दिएको आदेश हो।
अब यो सांसद पद र रासपाको सभापति यो सार्वजनिक जो पद छ यो चाहिँ निलम्बन पनि फुकुवा भयो कि यो निलम्बन फुकुवा हुँदैन?
अहिले हुँदैन निलम्बन, जबसम्म त्यो मुद्दा अन्तिम किनारा लाग्दैन र उहाँ उप अन्य जिल्ला अदालतहरूमा पनि चाहिँ पूर्वपक्ष हुने क्रम छ अथवा उहाँ उप थुनछेकको चाहिँ नै फेरि पनि आदेश गर्ने क्रम जारी नै छ, बाँकी नै छ।
हजुर।
त्यस कारणले अहिले नै उहाँको संसद पद जो निलम्बन भएको छ त्यो फुकुवा हुने सक्ने अवस्था देखिँदैन।
अब यो काठमाडौँ लगायत अन्य जिल्लामा जो जो मुद्दा प्रक्रिया अगाडि बढ्नेछ वा बढाइएको छ त्यहाँ पनि उहाँ काठमाडौँमै अब यो मुद्दा दर्ता भएको हिसाबले कास्कीबाट उहाँ कारागार मुक्त भइरहँदा काठमाडौँ आएर पक्राउ पर्दै गर्दा थुन्सेक बहसको प्रक्रिया मात्रै सुरु हुनेवाला हो या त्यहाँ पनि फेरि बयान यो 60 दिने जो प्रक्रिया सुरु हुन्छ नि त्यो अन्तर्गत अगाडि बढ्छ, के हुन्छ यो चाहिँ?
हजुर हजुर। अब यो सरकारी पक्षले कुन हिसाबमा यसलाई अगाडि बढाएको छ, काठमाडौँ पनि उहाँलाई ल्याएकै हो बिचमा एउटा अनुसन्धानको लागि, बयानको लागि, त्यस पछाडि उहाँको केही डकुमेन्टहरू अथवा रवि विरुद्ध लगाइएको आरोपलाई पुष्टि गर्नका लागि सरकारी पक्षले जे जस्ता प्रमाणहरू जुटाएको छ त्यसमा काम अनुसन्धानको काम बाँकी छ भने उहाँलाई फेरि पनि प्रहरी हिरासतमै राखेर थप अनुसन्धान गरिन्छ। होइन, सरकारी पक्षले अलरेडी रेडिमेड चाहिँ रेडी गरेको छ, अभियोग पत्र तयार गरेको छ भने उहाँलाई सिधै जिल्ला अदालतमा ल्याएर चाहिँ थुनछेक बहस गराएर त्यस पछाडिको चाहिँ नि हामी आदेशको पर्खाइमा रहनुपर्ने हुन्छ।
अब यो प्रारम्भिक रूपमा जो थुन्सेक बहसको आदेश आयो यसले चाहिँ जो जो प्रतिवादी राज्यले बनाएको थियो भनौँ न सरकारले, यो त राज्यपक्ष मुद्दा थियो, यो व्यक्ति व्यक्तिको भए पो त्यहाँ पक्षधरता देखिने कुरा थियो, सारा राज्य एकातिर एउटा व्यक्ति एकातिरको प्रकरण हो नि त यो त होइन, अदालत बाहेक।
हजुर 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 हो हजुर प्राय सरकार।
यो प्रकरणमा राज्य अलिकति निष्पक्ष नभएको जस्तो पनि अदालतको यो प्रथम दृष्टि भन्छ नि, प्रथम दृष्टिमा त्यो खालको आशय वा निचोडको अर्थमा पनि यसलाई बुझ्न सकिन्छ।
हजुर हजुर हामीले यो राज्य चाहिँ सरकारवादी हुने जुनसुकै मुद्दामा यो अहिलेको जो रवि उप लगाइएको विषय छ, ठगी लगायतको चाहिँ सम्पत्ति शुद्धिकरणको विषय छ, सरकारवादी हुने मुद्दामा चाहिँ नि यसको विशेषता के हो भने राज्य निर्मम भएर प्रतिवादीको विरुद्धमा लाग्छ र प्रतिवादीलाई कसरी चाहिँ थुनामा राख्न सकिन्छ अथवा चाहिँ प्रतिवादी उप लगाएको आरोप कसरी पुष्टि गर्न सकिन्छ भन्ने चाहिँ राज्यले लिएको हुन्छ।
हजुर।
राज्य एका पक्ष हुन्छ, यो मुद्दामा मात्र होइन, हरेक सरकारवादी हुने फौजदारी मुद्दामा राज्य एउटा पक्ष हुन्छ, प्रतिवादी अर्को पक्ष हुन्छ। त्यस कारणले गर्दाखेरि राज्य लागेको त स्वाभाविक छ। अब के कस्ता प्रमाणहरू जुटाउँछ प्रतिवादी उप, त्यो प्रमाण गडाउ किसिमका प्रमाणहरू छन् या चाहिँ प्रमाण अदालतले चाहिँ मुद्दाको थुनछेकको प्रयोजनको लागि प्रमाणको मूल्याङ्कन गर्दा त्यस्ता प्रमाणहरूलाई तत्काल प्राप्त प्रमाण भनिन्छ र ती तत्काल प्राप्त प्रमाणहरू हलुका छन् भने प्रतिवादीलाई सुविधा हुन्छ। ती प्रमाणहरू गडाउ छन् र चाहिँ प्रतिवादीले चाहिँ सजाय भोग गर्नुपर्ने हुन्छ अभियोग लगाए अनुसार, त्यो भुक्तान गर्नुपर्ने स्थिति देखिन्छ भने त्यो अवस्थामा अदालतले प्रमाणको उचित मूल्याङ्कन गरी प्रमाण पनि तत्काल प्राप्त प्रमाणको आधारमा आदेश गर्नुपर्ने हुन्छ। र काठमाडौँ लगायतका अन्य जिल्ला अदालतमा उहाँ उप लगाएका जुन चाहिँ अभियोगहरू छन् त्यसमा सङ्कलन गरेका राज्य पक्षले सङ्कलन गरेका प्रमाणहरू कमजोर छन् भने त्यही अनुसारको आदेश हुन्छ र होइन गढाउ किसिमका प्रमाणहरू छन्, उहाँ पक्कै पनि भविष्यमा त्यो मुद्दामा दोषी ठहर हुन सक्ने किसिमका प्रमाणहरू राज्यले देख्छ, अदालतले देख्छ भने राज्यले उपलब्ध गराएका प्रमाणहरूलाई अदालतले विवेचना गरेर आदेश गर्ने सन्दर्भमा चाहिँ त्यो किसिमको आदेश हुन सक्छ। अघि जो मैले भने तीन प्रकारको आदेश, साधारण तारिक, थुनछेकमा को क्रममा धरौटी माग्ने या चाहिँ पूर्वपक्षमा राख्ने भन्ने कुरो त्यो भविष्यकै विषय हुन सक्छ।
तर एउटा मेरो प्रश्न चाहिँ विष्णु लुइटेलज्यू, तपाईँ वरिष्ठ अधिवक्ता पनि हो, जसरी वकिलहरूले यो सरकारवादी मुद्दादेखि बाहेक अरू मुद्दा हुन्छ नि जुनसुकै, त्यसलाई तपाईँहरू के भन्नुहुन्छ कानुनी भाषामा मलाई थाहा भएन, ती मुद्दाहरूमा पक्ष र विपक्ष जो वकिल वकिल नै हुन्छन् नि, वकिल वकिल नै पक्ष र विपक्ष भएको मुद्दामा जहाँसुकै पनि आफ्नो पक्ष दर्ता क्लाइन्ट बेसको आफ्नो क्लाइन्टलाई जिताउनका लागि त्यो किसिमको दाबी विरोधहरू भइरहेको हुन्छ होइन, तर्क वितर्क।
भूपाल हजुर हजुर हजुर
त्यस्तै राज्य स्वयंको मुद्दा भएको हिसाबले त राज्यले आफ्नो पल्ला भारी बनाउन चाहन्छ, फेरि यो सरकारवादी मुद्दामा राज्य आफ्नो पल्ला भारी पनि बनाउन चाहन्छ र राज्य फेरि सम्पूर्ण नागरिकको अभिभावक पनि हो।
हजुर
यो दुईटा कुरा छ नि, राज्य पक्ष आफै मुद्दा जित्न पनि चाहने अनि फेरि राज्यको नागरिकको अभिभावक पनि हुन चाहने भनेको त त्यो यो विरोधाभासपूर्ण कुरा छ आफैमा।
सही हो।
त्यहाँ निष्पक्षतामाथिका प्रश्नहरू त सधैँभरि नै उठ्ला नि, यो प्रकरणमा मात्र होइन अरू प्रकरणमा पनि।
हजुर, सही कुरो हो। राज्य वास्तवमा प्रत्येक नागरिकको अभिभावक हो। राज्यले नागरिकको हरेक दृष्टिकोणले संरक्षण गर्नै पर्छ। तर राज्यसँग के पनि अर्को हतियार छ भने नागरिकहरू पनि सबै एक समान हुँदैनन्। कसैले कानुनको चाहिँ गल्ती गरिराखेका हुन्छन्, त्यस्ता गल्तीलाई फेरि नगर है, अर्कोचोटि पनि गल्ती नदोहोर्याऊ भनेर राज्यले सचेत गराउन, दण्डित गर्न, जरिवाना गरेर भए पनि त्यो नागरिकलाई फेरि पनि कानुनको गल्ती नदोहोर्याउनको लागि, सचेत गराउनको लागि कानुन बनाएको हुन्छ। र त्यही कानुनको आधारमा राज्यले एकातिर प्रोटेक्सन पनि गर्छ, प्रोटेक्सन त गर्नै पर्छ राज्यले प्रत्येक नागरिकलाई, र अर्को कुरो गल्ती गर्नेलाई सजाय पनि गर्छ। त्यसै अनुसारले निर्माण भएका नेपालको लगायत चाहिँ अन्य देशका पनि फौजदारी कानुनहरूले आफ्नो स्ट्रेन्थ कायम गरेर त्यही अनुसार नागरिकहरूलाई चाहिँ गल्ती गर्नेलाई जरिवाना गर्छन्, कारवाही गर्छन्। यो नियमित प्रक्रिया हो।
यसमा बढ्ता असर, प्रभाव वा फैसलाहरूले के भन्छ? राज्य पक्ष को निष्पक्षतामाथि प्रश्नहरू उठिरहेका छन् कि उनले अभिभावकत्व पनि ग्रहण गर्दै मुद्दाहरू जितेको अवस्था छ, के छ? तपाईँहरू त यसैमा काम गर्नुहुन्छ।
यस्तो छ सबै। हजुर हजुर, सही कुरो। वास्तवमा राज्यले नागरिकहरूको प्रोटेक्सन गर्दा गर्दै पनि कानुनको नजरमा गल्ती गर्ने नागरिकहरूलाई राज्यले सजाय पनि गर्छ। त्यो सजाय भनेको चाहिँ तिमी सुध्रेर आउनुपर्छ, फेरि पनि तिमीले गल्ती गर्नु हुँदैन भनेर एउटा सचेत गराउने बाटो पनि हो। अब सरकारवादी हुने फौजदारी मुद्दामा राज्य नै एउटा पक्ष हुन्छ र प्रमाणको सङ्कलन राज्यले नै गर्छ। सम्पूर्ण चाहिँ मुद्दा सरकारवादी हुने फौजदारी मुद्दामा एउटा पक्ष राज्य नै भएको हुनाले त्यो व्यक्ति उपरमा त्यो प्रतिवादीको विरुद्धमा यथेष्ट सख्त प्रमाण जुटाउने पनि राज्यको नै दायित्व हुन्छ, यदि गल्ती कोही नागरिकले कानुनको गल्ती गर्छ भने। तर प्रमाण जुटाउन सकेन भने, त्यो नागरिकले गल्ती गरेको छैन भने यस्ता किसिमका फौजदारी मुद्दाहरूमा धेरै मुद्दाहरूमा राज्य प्रमाण जुटाउन नसकेर धेरै मुद्दामा हारेको पनि छ, नागरिकले जितेको पनि छ, प्रतिवादीले जित्छ। र चाहिँ राज्य एउटा पक्ष भयो भन्दैमा राज्यले निर्मम तरिकाले गलत प्रमाणहरू सङ्कलन गरेर निर्दोष व्यक्तिलाई फसाउने कार्य राज्यले गर्दैन, किनभने राज्य नागरिकको अभिभावक पनि हो।
अब रविकै विषयमा चाहिँ जस्तो अब रवि लामिछाने विरुद्ध त अघि पनि हामीले चर्चा गऱ्यौँ, काठमाडौँमा मुद्दा दर्ता भइसकेको छ, रूपन्देहीमा पनि सोही प्रकृतिको मुद्दा दायर भएको छ, त्यस पछाडि तपाईँको चितवन र पर्सामा पनि उनलाई ठगी सम्बन्धीका मुद्दाहरू अगाडि बढाइएकै छन्।
हजुर हजुर
भनेका यी बाँकी 4 जिल्लामा पनि उनलाई अदालतमा घुमाइरहने भइयो, यसको पूर्ण फैसला नआइन्जेलसम्म, होइन त?
हजुर।
यो चाहिँ सत्य तथ्य।
यस्तो यसमा चाहिँ के हुन्छ भने कास्की जिल्ला अदालतको क्षेत्राधिकारभित्र परेको विषयवस्तु कास्की जिल्ला अदालतले हेर्छ। काठमाडौँ, रूपन्देही लगायतका अन्य जिल्ला अदालतको क्षेत्राधिकारभित्र परेका विषयहरू तत्त अदालतले चाहिँ नि हेरेर त्यसमा निर्णय गर्छन्। अब यो कास्की जिल्ला अदालतको मुद्दा फैसला भइसकेपछि नहुन्जेलसम्म चाहिँ रविमाथि चाहिँ नियोजित तवरले फसाइरहने भन्ने हुँदैन। हरेक जिल्ला अदालतमा भएका चाहिँ जुन रवि उप लगाएका चाहिँ आरोपहरू छन्, ती आरोप पुष्टि गर्न सरकारले सक्दछ भने, किनभने सरकारवादी हुने फौजदारी मुद्दामा अघि पनि मैले पटक पटक दोहोऱ्याएको छु, सरकारले दाबी गरेको अथवा प्रतिवादी उप लगाएको अभियोग प्रमाणित गर्ने भार राज्य पक्षको हुन्छ। हामी कहाँ एउटा प्रमाण ऐन छ 2031 सालको, जो अहिले पनि लागू छ। त्यसको दफा 25 ले के भन्छ भन्दाखेरि सरकारवादी हुने फौजदारी मुद्दामा कुनै पनि व्यक्ति उप अभियोग लगाएको छ र त्यो अभियोग पुष्टि गर्ने अभिभारा, प्रमाणित गर्ने अभिभारा र दायित्व जिम्मेवारी जे भनौँ त्यो राज्यको नै हुन्छ। कमजोर प्रमाणको आधारमा कोही पनि निर्दोष व्यक्तिले दोषी हुनु पर्दैन। कानुनमा एउटा उखान छ, 100 जना चाहिँ अपराधी छुटुन् तर एउटा निर्दोष व्यक्ति चाहिँ कानुनको फन्दामा अथवा चाहिँ सजायको भागीदार नहोस् भन्ने कानुनको उक्ति छ। त्यसै आधारमा अदालतले हेर्छ। अदालत भनेको एउटा स्वतन्त्र निकाय हो। यदि यहाँले भने जस्तो राज्य एउटा पक्ष हो, अदालत पनि राज्यको भित्रकै एउटा संयन्त्र हो र प्रतिवादी उप चाहिँ एउटा गम्भीर किसिमको कसुर लगाएको छ भन्दैमा अदालतले राज्यको मात्रै चाहिँ पक्ष हेरेर, राज्यको चाहिँ माग दाबी हेरेर राज्यले गरेको माग दाबी अनुसारै गर्नुपर्छ भन्ने अदालतले कदापि सोच्दैन। यो एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र सक्षम निकाय भएको कारणले नै अहिले रवि चाहिँ थुनामुक्त हुनु परेको अवस्था हो। होइन भने त उहाँ उप त करोडौँको चाहिँ दाबी गरेको थियो। कास्की जिल्ला अदालतमा लाग्छ मलाई 67 करोडभन्दा पनि बढी छ, उहाँलाई 29 करोडभन्दा पनि बढी थियो सम्पत्ति शुद्धिकरण
होइन, उहाँ त फेरि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि त आदेश आउन बाँकी छ फेरि।
हो।
यो त अहिले आर्थिक अपचलन सम्बन्धी मात्रै मुद्दामा धरौटीमा रिहा भएको कुरा हो।
उहाँ उप लगाएको जुन अभियोग छ त्यो मैले यसको प्रिन्सिपल चाहिँ वास्तवमा के हो भन्दाखेरि अभियोग पुष्टि हुने पर्याप्त र एकदम खम्बीर किसिमका प्रमाणहरू राज्य पक्षले गुजार्न अदालत समक्ष पेश गर्न सकेको अवस्था छ र अदालतले न्याय सम्पादन गर्दै गर्दा सम्मानित अदालतका सम्मानित न्यायाधीशहरूले न्याय सम्पादन गर्दै गर्दा त्यो प्रतिवादी उप राज्यले लगाएको कसुर चाहिँ ठिक छ या चाहिँ त्यो कसुरलाई प्रमाणित गर्ने आधारहरू प्रस्तुत गरेको देखिन्छ भने या देखिँदैन भने त्यसैको आधारमा चाहिँ अदालतको न्यायाधीशहरूले न्याय सम्पादन गर्दा आदेश गर्ने हो। यो प्रारम्भिक आदेश हो। प्राइमा फेसी रूपमा उहाँले चाहिँ त्यत्रो ठुलो गम्भीर किसिमको चाहिँ कसुर गरेको हो भन्ने कुराको निष्कर्षमा अदालत नपुगेको अवस्था देख्छु अहिलेको चाहिँ थुनचेक आदेश हेर्दाखेरि।
ओके, यो त क्लियर भयो। अब जस्तो यही प्रक्रिया अवलम्बन गर्ने हो भने अब फास्ट ट्र्याक हुने कुरा यहाँ हुन्छ कि हुँदैन म थाहा छैन, यो तपाईँहरूले बताइदिनु होला। जुन जुन प्रक्रियाबाट अनुसन्धान सुरु गरेर अदालतभित्र पनि बयान, त्यसपछि थुनचेक बयान बहस गरेर यो प्रक्रिया कार्तिक 2 देखि आजसम्मको हिसाब गर्दाखेरि 2.5 महिना, मङ्सिर पुस 2.5 महिनाभन्दा बढी समय यसमा गुज्रिएको देखिन्छ।
हजुर
यो प्रक्रियाबाटै अरू अब फेरि काठमाडौँमा अरू 2.5 महिना, रूपन्देहीमा 2.5 महिना, चितवन र पर्सामा 2.5-2.5 महिना गरेर जाने हो भने त यो त झन्डै एक वर्ष लिने देखिन्छ, होइन?
हजुर, त्यो यस्तो
यो प्रक्रियामा जाने सम्भावना देख्नुहुन्छ कि होइन? यो एउटा रिफरेन्सको रूपमा लिएर अब त्यो प्रक्रियामा जाँदैन, यो फास्ट ट्र्याक अन्तर्गत गएर केही समयमा यो सकिनुपर्छ भन्ने हो। तपाईँलाई के लाग्छ, हुन्छ कि लाग्ने भन्दा नि यथार्थ हुनुपर्ने के हो?
हजुर, मलाई यस्तो यथार्थ के हुन्छ भन्दाखेरि कास्की जिल्ला अदालतको एउटा स्टेज पार भयो। अब यस पछाडि काठमाडौँ लगायत अन्य जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध जुन किसिमको अभियोग दर्ता गरिएको छ त्यो अभियोग,
जुन किसिमको त भन्नै परेन, यस्तै किसिमको भन्नु पर्यो यसलाई त।
हजुर, म जुन किसिमको भन्नाले जुन मुद्दा दर्ता गरिएको छ यस्तै किसिमको भए पनि हजुर हो।
जुन कास्कीकै किसिमको हो,
तर के हुन्छ भन्दाखेरि यसमा चाहिँ काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्न सरकारी वकिलले अनुसन्धान गरिसकेपछिको अवस्थामा सरकारी वकिलले अदालत समक्ष अभियोग पत्र प्रतिवादी उप लगाइएको कसुर प्रमाणित गर्नको लागि अदालतमा अभियोग पत्र दर्ता गर्छ। अभियोग पत्र दर्ता गरिसकेपछि मात्रै प्रतिवादीलाई अदालतमा उपस्थित गराएर प्रतिवादीको बयान गरिन्छ।
त्यो त दर्ता भइसकेको छ अस्ति नै।
हजुर, यदि काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र नै दर्ता भइसकेको छ भने यहाँले भन्नुभएको जाहेरी दरखास्त दर्ता र चाहिँ अन्य अनुसन्धानको प्रक्रिया होला।
हजुर, ए सरकारी वकिल कार्यालयमा त दर्ता भइसक्यो, सरकारी वकिलले लाने होला त्यहाँ।
काठमाडौँ जिल्ला अदालतमै अभियोग पत्र त दर्ता गरेको छैन।
हजुर,
हो, सरकारी वकिलले अदालत समक्ष फल्ना प्रतिवादीले यो यो किसिमको चाहिँ कसुर गरेको छ, यो कसुर फल्ना कानुनको यो दफा विपरीत छ, त्यसकारण उहाँलाई चाहिँ त्यो प्रतिवादीलाई चाहिँ यो किसिमको सजाय हुनुपर्छ भनेर माग दाबी सहित अभियोग पत्र दर्ता गरेको छ भने अभियोग पत्र दर्ता गरिसकेपछि मात्रै थुन्सेकको प्रयोजन सुरु हुन्छ, थुन्सेकको बहस हुन्छ सरकारी पक्षबाट र प्रतिवादीका कानुन व्यवसायी तर्फबाट। तर काठमाडौँ जिल्ला अदालतमा मलाई लाग्छ अहिलेसम्म अभियोग दर्ता भइसकेको अवस्था छैन। उहाँ विरुद्धमा अभियोग दर्ता भइसकेको भए त थुन्सेक सुरु भइहाल्छ नि बहस। त्यसकारणले प्रतिवादी रहनुभएका राजसभाका निलम्बित सांसद सभापति तथा निलम्बित सांसद रवि लामिछाने उप काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र नै चाहिँ दर्ता भएको छैन होला, मलाई छ जस्तो लाग्दैन, किनभने त्यो सरकारी पक्षको जिम्मेदारी हो, सरकारी वकिलको काम हो।
हजुर हजुर हजुर,
यद्यपि उहाँ विरुद्ध जुन हुनुपर्ने अनुसन्धान कुन स्टेजसम्ममा पुगेको छ र त्यसको मेच्युरिटी अदालत समक्ष प्रस्तुत गर्ने मेच्युरिटी पुगेको छैन। यदि छैन भने उहाँलाई फेरि काठमाडौँ ल्याएर थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अधिकार राज्यसँग छ। यो कानुनी व्यवस्था
होइन मलाई सिधा चाहिँ यति भन्नु न, जसरी 60 दिन लगाएर सङ्गठित अपराध समेतको जो अनुसन्धान प्रहरीले गर्यो र उहाँलाई त फन्फन्ती विभिन्न जिल्ला पुर्याइयो नि त 5वटा, त्यो प्रहरीले बयान लिएको छ नि, त्यो प्रक्रिया काठमाडौँमा आएर फेरि जिरोबाट सुरु हुन्छ कि प्रहरीले बयान गरिसकेको छ, सरकारी वकिल कार्यालयमा त्यो अभियोग पत्रै पुगिसकेको छ, अब त्यो अदालतमा मात्रै पुग्ने स्टेजमा छ भने अब यो केही दिन हजुर के हुन्छ यो चाहिँ भनेको प्रहरीले शून्यबाट थाल्छ कि?
हो। त्यो हो भने हजुर, यदि त्यो हो भने उहाँलाई 4-5 दिनभित्रैमा काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र तयार गरेर अभियोग पत्र काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिलले अरू सबै अनुसन्धान प्रक्रियाहरू कम्प्लिट गरेको छ भने अभियोग पत्र मात्रै काठमाडौँ जिल्ला अदालतमा पेश गर्ने हो भने त्यसको यदि
हजुर होइन, छ भने भन्दा पनि एउटा कुरा यतिसम्म त म्याच्योर भएको विषय छ नि, जो तपाईँ पनि अपडेट हुनुहुन्छ। जति बेला उनी कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा थिए त्यही बेला काठमाडौँ ल्याएर पनि बयान गरियो, रूपन्देही पनि लग्यो, चितवन पनि लग्यो, पर्सा पनि लग्यो नि त।
हो गराइ
त्यो भनेको त प्रहरीले बयान लिएको हो सरकारी वकिलको साक्षी राखेर।
ल बयानले।
अब यो चाहिँ फेरि प्रहरीले हिरासतमा राखेर शून्यबाट अनुसन्धान त हुँदैन होला नि त, यो के के हुन्छ?
अब उहाँको अनुसन्धान मैले पनि यसैमा क्लियर गरिराखेको छु कि रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा अनुसन्धान हुँदै गर्दाखेरि काठमाडौँ लगायतका अन्य जिल्लामा पनि उहाँको चाहिँ उपस्थित गराएर बयान गराइयो।
मैले यो सोधेको।
प्रतिवादीको अनुसन्धानको क्रममा बयान गर्ने एउटा पाटो हो र त्यो अभियोग लगाएको विषयमा थप अनुसन्धान र प्रमाण जुटाउने कार्य अर्को प्रमाण हो, अर्को पाटो हो। किनभने प्रतिवादीको अदालत समक्ष अनुसन्धानको क्रममा बयान लिँदैमा अनुसन्धानका सम्पूर्ण प्रक्रियाहरू कम्प्लिट भइसके भनेर त्यो भन्न मिल्दैन।
अनि अनुसन्धानको हदम्याद अनन्त हुन्छ, जुन सङ्गठित अपराध अन्तर्गत पनि 60 दिन गुजारेर काम सकेको छ, सम्पत्ति शुद्धिकरणको अरू पनि सकेको छ त्यहाँ,
छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सङ्गठित अपराधको हकमा चाहिँ अनुसन्धान गर्दाखेरि जुन 60 दिनको म्याद दिएको छ कानुनले अनुसन्धान गर्ने प्रक्रियाको लागि, ठगीमा त्यति हुँदैन, ठगीमा 24 दिन हुन्छ।
त्यो त गुज्रिसकेको छ। त्यही त, त्यो त कास्कीमा त्यही प्रकृतिको मुद्दामा टुङ्गिसक्यो। मलाई सर्टकटमा जवाब दिनु त, यो शून्यबाट सुरु हुन्छ कि बयान लिइसकेको छ, अब अदालतमा जाने प्रक्रियाको मात्रै काम हुन्छ भन्ने कुरा क्लियर गरिदिनु न छोटोमा।
हजुर, यो मैले यति क्लियर गरिदिएँ कि मैले योभन्दा अगाडि पनि यहाँलाई मैले क्लियर गर्न खोजेको विषय यही हो कि रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दायर भएको जाहेरीको आधारमा अनुसन्धान गर्दाखेरि उहाँको सम्पूर्ण कम्प्लिट अनुसन्धान प्रक्रिया पुगिसकेर खालि अभियोग पत्र मात्रै दर्ता गर्नु छ भन्ने त्यो सरकारको कुरा हो, त्यो सरकारले डिस्क्लोज गर्दैन। अनुसन्धानका धेरै विषयवस्तुहरूमा सरकारले डिस्क्लोज गर्न पनि मिल्दैन, गर्दैन। यदि केही प्रमाणहरू जुटाउनु छ, उहाँले आर्थिक अपचलन गरेको छ भने कहाँ गरेको छ, कुन ब्याङ्कबाट पैसा लिएको छ, कसरी गरेको छ, अपचलन गर्नका लागि आधिकारिक व्यक्ति उहाँ हो कि होइन भन्ने कुराको।
होइन, तपाईँले फेरि लम्ब्याइदिनु भयो, मलाई सर्टकटमा छोटो जवाब के, जस्तो यही प्रकृतिको अनुसन्धान उहाँ सकिसक्यो, प्रहरीले जिल्ला जिल्ला उहाँलाई घुमाएको पनि थियो, अनुसन्धान बयान गराएको भनेको छ, सरकारी वकिल कार्यालयमा त्यो प्रहरीले रिपोर्टहरू बुझाइदिएको छ, त्यहाँबाट अभियोजन दर्ता हुने प्रक्रिया अब अदालतमा जाने त त्यहाँबाट होला नि त।
हजुर हजुर थियो।
यो प्रक्रिया शून्यबाट 60 दिनको अवधि अब पाउँछ कि अब फटाफट लानुपर्छ कि भन्ने कुराको चाहिँ क्लियर गरिदिन्न मलाई।
म
यो कार्तिक 2 को म्याद मैले अथवा सिधा कार्तिक 2 गतेदेखिको गणना म्याद लागू भएर त्यो गुज्रिसक्यो कि अब शून्यबाट लागू हुन्छ, यो मात्रै भनिदिनुहोस्।
एकदम यस। हजुर हजुर। अब राज्यले गर्नुपर्छ के भन्दाखेरि कार्तिक 2बाट सुरु गरेको अनुसन्धानको विषय चाहिँ कास्की जिल्ला अदालतको मात्रै हो कि अथवा त्योभन्दा पछाडि जाहेरी परेर चाहिँ काठमाडौँ जिल्ला अदालत समेतबाट थप अनुसन्धान गर्नुपर्ने विषय रहेको छ भने त्यो यहाँ छुट्टै म्याद राख्न सक्छ।
हो,
त्यो कार्तिक 2 गतेकोलाई नै गणना गरेर नै काठमाडौँमा पनि त्यही म्यादै लागू हुन्छ भन्न मिल्दैन, सक्दैन, किन अनुसन्धानको प्रक्रिया बाँकी छ, नयाँ म्याद पनि हुन सक्छ।
ए नयाँ म्याद पनि हुनसक्छ भनेको यसो भए त सबैमा अढाई अढाई महिनाको दरले जाँदा त यो 10 महिना पुग्न सक्ने भयो नि त। अघि मैले सोधेकै यही हो,
यो चाहिँ हजुर, अनुसन्धानको क्रममा छ। काठमाडौँ जिल्ला अदालतको अनुसन्धान काम कम्प्लिट भएको छ भने तुरुन्तै पेश गर्छ, छैन भने उहाँलाई फेरि पनि कास्की जिल्ला अदालतको प्रक्रियाबाटै राज्यले ल्याउन सक्छ। किन
भनेको अरू 10 महिना उनी हिरासतमै बस्नुपर्ने पनि हुनसक्छ
अब त्यसरी चाहिँ नभनौँ, उहाँ हिरासतमा बस्ने भनेको अब काठमाडौँ जिल्ला अदालतको अनुसन्धान करिब करिब टुङ्गिसकेको छ मलाई लाग्छ।
सबै जिल्ला डौरिँदा।
म पनि रविको मुद्दाहरूको अनुसन्धानको बारेमा बाहिरै बसेर पनि कहाँ के भइरहेको छ भन्ने कुरो म लगायत आम नागरिकलाई पनि थाहा छ। उहाँलाई 10 महिना लगाएर फेरि पनि कार्तिक 2 गतेको हिसाबलाई त्यो पक्राउ परेको मितिलाई छोडेर पुनः फेरि अनुसन्धान गर्दै फेरि ती 3 महिना चाहिँ घुमाउने गर्नु यो चाहिँ कानुनको खिलाफ हुन्छ। एउटा व्यक्ति विरुद्ध सरकार सब राज्य शक्तिको दुरुपयोग हुन्छ र एउटा नागरिक विरुद्ध सरकार चाहिँ निर्मम तरिकाले चाहिँ आँखा चिम्लेर त्यस चाहिँ लागेको जस्तो देखिन्छ र आम जनभावना पनि त्यही रहन्छ, आम मानिसले बुझ्ने पनि त्यही प्रकृतिको विषय रहन्छ।
राज्यको दुरुपयोग हुन्छ, राज्य शक्तिको। हस्,
त्यसकारणले मलाई लाग्छ काठमाडौँ जिल्ला अदालतमा फेरि उहाँलाई सुरुबाट कार्तिक 2 गतेकै हिसाबले सुरुबाट चाहिँ नै अनुसन्धान गरेर उहाँलाई ल्याउनु पर्ने अवस्था छैन। उहाँको बयान सकिसकेको छ, काठमाडौँ
त्यही हकमा सबै जिल्लामा लागू हुने भयो तपाईँको भनाइअनुसार। हस् हस्, समय सकियो, समय सकियो।
त्यही हकमा हुन्छ र उहाँलाई त्यस्तो लामो चाहिँ थुनामा राखिरहन राज्यले आवश्यक छैन।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।